नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। बिहिबार एकै दिन भारतबाट आएका 1700 नागरिक कर्णाली भित्रिए। उनीहरूलाई आरडीटी परीक्षण गरेर सम्बन्धित जिल्लामा पठाइँदै। कर्णाली प्रदेश सभाको बैठकमा कोरोनाको जोखिम हुन नदिन स्वाब सङ्कलन, सामाजिक दूरी कायम गरेर बैठक बस्ने व्यवस्था गरिँदै। वीरेन्द्रनगरमा सामाजिक दूरीको पालना गराउन युवाहरूको समूह परिचालन गरिँदै। अति आवश्यक सामग्री किन्दा सामाजिक दूरीको पालना गर्न आग्रह। भारतबाट दैनिक हजारौं नागरिक नेपाल भित्रिए पनि क्वारेन्टाइन व्यवस्थापनमा समस्या। खाली रहेका होटलहरूलाई निश्चित रकम तिरेर प्रयोग गर्न सकिनेमा जोड। नेपाल इन्जिनियर्सद्वारा टेकु अस्पताललाई स्वाब कलेक्सन बुथ हस्तान्तरण। हालसम्म कुल 17वटा बुथ निर्माण गरी सरकारी अस्पताललाई उपलब्ध गराइयो। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा बिहिबार एकै दिन भारतबाट आएका करिब 1700 नागरिक भित्रिएका छन्। सुर्खेत, दैलेख, सल्यान, कालीकोट, जाजरकोट र जुम्ला गरेर 1700 जना भित्रिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। उनीहरूलाई सम्बन्धित जिल्लामा पठाइएको कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक गोपाल रायमाझीले जानकारी दिनुभयो।
बबई नाकामा रहेका इन्डियाबाट आएका नागरिकहरू मध्ये लगभग 1700-1800 जना जति त्यहाँ आउनुभएको थियो इन्डियाबाट आएका, जसमध्ये अहिलेसम्म 39वटा, सल्यानका 9वटा, दैलेख 24, अछाम 2, कालीकोट 2, जाजरकोट 2वटा अनि सुर्खेतको 11 र जुम्लाको 1वटा गाडीद्वारा जम्मा जम्मी 41वटा सवारी साधनले सम्बन्धित ठाउँमा सम्बन्धित ठाउँको लागि सम्बन्धित जिल्लाको लागि बबईबाट पास भएको अवस्था छ। अब त्यसमा सुर्खेतको अहिलेसम्म 490 जना त्यहाँबाट बबईबाट छुटिसकेको छ। अब जसलाई हामीले यहाँ जनमाइबी क्वारेन्टाइनमा राख्ने व्यवस्थापन मिलाउँदैछौँ, त्यहाँ हाम्रो ड्युटी पनि खटिसकेको छ। अनि त्यसबाहेक अन्य गाउँपालिका नगरपालिकाको चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकामा पठाउने व्यवस्थापन हुँदैछ।
कर्णालीको मुख्य प्रवेशद्वार भेरीगङ्गामै क्वारेन्टाइन र स्क्रिनिङ सेन्टर स्थापना गरेर भारतबाट आएका नागरिकको चेक जाँच गर्ने निर्णय गरेको प्रदेश सरकारले सम्बन्धित स्थानीय तहको विरोधपछि भारतबाट आएका नागरिकहरूलाई वीरेन्द्रनगर ल्याएको छ। स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले दैलेख र सल्यानका नागरिकलाई सम्बन्धित जिल्लामै ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गर्ने गरेर पठाइएको जानकारी दिनुभयो।
बबई नाकामा लगभग 1700को सङ्ख्यामा इन्डियाको बोर्डर हुँदै यस प्रदेशमा मानिसहरूको आउनुभएको छ, जसको हालसम्म हामीले 450 जनाको आरडिटी परीक्षण गरेका छौँ, जसमध्ये 5 जनाको आरडिटी परीक्षण शङ्कास्पद देखिएको हुनाले उहाँहरूको स्वाब कलेक्सन गरी प्रादेशिक अस्पतालमा रहेको आरटिपिसिआर ल्याबमा परीक्षणको लागि दिइसकिएको छ। बबई नाका हुँदै यस प्रदेशमा छिर्ने सबै मान्छेहरूको व्यवस्थापन र रोकथामको लागि आरडिटी परीक्षण गर्ने योजना बनाएको छ। कसैको पोजिटिभ आयो भने तत्कालै स्वाब सङ्कलन गरी परीक्षण गरिनेछ र उहाँहरूलाई आफआफ्नो जिल्लाहरूमा सुरक्षित तरिकाले पुर्याई उहाँको स्थानीय तथा जिल्लामा रहेको क्वारेन्टाइनको सेन्टरहरूमा डब्लुएचओले दिएको गाइडलाइन्स अनुसार राखी जाने बेलामा उहाँहरू सबैको पिसिआर टेस्ट गरेर नेगेटिभ आएमा उहाँहरूको आफआफ्नो घरमा पठाउने, पोजिटिभ आएमा स्वास्थ्यकर्मी अथवा चिकित्सकहरूको निगरानीमा राखी उपचार प्रक्रिया अगाडि बढाउने हामी योजनामा रहेका छौँ।
भारतमा रेल सेवा सुरु भएसँगै कामका लागि त्यहाँ रहेका नागरिकहरू स्वदेश फर्कने क्रम सुरु भएको छ। पछिल्लो 4 दिनको अवधिमा 2500 भन्दा बढी कर्णालीवासीहरू घर फर्केका छन्। प्रदेश सरकारले भारतबाट आएकाहरूसँगै शङ्कास्पद बिरामीको कोरोना परीक्षणका लागि 10वटा जिल्लाका 28 ठाउँमा मेडिकल मार्च नाम दिएर चिकित्सकसहित स्वास्थ्यकर्मीको टोली खटाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही, मन्त्रीहरू तथा प्रदेशसभा सदस्यसहित मातहतका कर्मचारी गरी 166 जनाको स्वाब सङ्कलन गरिएको छ। प्रदेशसभाको बैठकमा कोरोना भाइरसको जोखिम हुन नदिन स्वाब सङ्कलन गरिएको हो। बैठक आगामी 11 गते आह्वान गरिएको छ। स्वाब सङ्कलन गरिएका सबैको पीसीआर विधिबाट कोरोना परीक्षण गरिने कर्णाली प्रदेश सभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो।
आसन्न छैठौँ अधिवेशनको क्रममा एउटा महत्त्वपूर्ण एउटा पूर्वाधारको रूपमा रहेको जुन एउटा स्वास्थ्य परीक्षण अहिलेको यो सङ्क्रमणको अवस्थामा यो स्वाब कलेक्सन गर्ने कार्यक्रम आज हामीले सम्पन्न भएको छ। यस कार्यमा खास गरिकन मान्यज्यूहरू, मान्यज्यूका स्वकीय सचिवहरू, सचिवालयका कर्मचारीहरू, मर्यादा पालक लगायत सुरक्षाकर्मीहरू र यसरी पदाधिकारीका स्वकीय सचिव अनि त्यसपछि ड्राइभर, पिएसओ लगायत 166 जनाको चाहिँ यो स्वाब यो सङ्कलन गर्ने काम सम्पन्न भएको छ।
मुख्यमन्त्री सहित प्रदेश मन्त्री तथा प्रदेश सभाका सदस्य मात्र बैठक कक्षमा प्रवेश गर्न पाउने जनाउँदै उहाँले सञ्चारकर्मी, मन्त्रालयका कर्मचारी र दर्शकहरूलाई बैठकको दृश्य बाहिर भिडियोबाटै देखाइने बताउनुभयो। उहाँका अनुसार बैठकमा सामाजिक दूरी कायम गरेर बस्ने व्यवस्था गरिनेछ।
मान्यज्यूहरू सबै आइसक्नु भएको छ र चाहिँ आज स्वाब सङ्कलनमा 8 जना मान्यज्यू अनुपस्थित रहनुभएको व्यवहार रेकर्डलाई देखाएको छ। उहाँहरू कोही बाटोमा आउने क्रममा हुनुहुन्छ। भोलिसम्म आउँदाखेरि छुटपुटको हामीले भोलि गर्नेछौँ र त्यो लगायत अब हात धुने व्यवस्था अनि त्यसपछि सेनिटाइजेसनको व्यवस्था, ग्लोभ, मास्कका कुराहरू या आधारभूत कुराहरू हामीले गरेका छौँ। र यस्तै सामाजिक दूरी कायम गर्ने क्रममा हामीले सिट प्लानिङ अब खास गरिकन दर्शक दीर्घामा पत्रकार र दर्शकहरूलाई यसपालि हामीले के बाहिरी व्यवस्था गर्नेछौँ उचित स्थानमा र त्यसपछि त्यो दर्शक र पत्रकारज्यूहरूले यो उपयोग गर्दै आएको ठाउँलाई समेत हामीले सामाजिक दूरी कायम राख्ने हिसाबले सिट प्लानिङ लगभग गर्ने कार्य तय भएको छ। त्यो अब आजभोलिमा त्यो पुरा भइहाल्छ। यसको बाद अब सिटहरूमा सेनिटाइजेसन गर्ने, क्लोरिन छर्किने अरू आधारभूत कुराहरू गरिन्छ।
सामाजिक विकास मन्त्री दल रावलले प्रदेशसभा सचिवालयलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार कोभिड-19 विरुद्ध अपनाउनु पर्ने सबै सावधानीमा सहयोग गर्ने बताउनुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर बजारमा अति आवश्यकीय पसलहरू खोल्दा सामाजिक दूरी कायम गराउन युवाहरूको समूह खटिने भएको छ। लकडाउनका बेला खुल्ने अति आवश्यकीय पसलहरूमा सामाजिक दूरी कायम हुन नसकेपछि त्यसलाई व्यवस्थित गरेर कार्यान्वयन गराउन युवाहरूको समूह खटिने भएको हो। सामुदायिक प्रहरी, सुर्खेत उद्योग वाणिज्य सङ्घ, नगर प्रहरी र वडा कार्यालयको संयुक्त प्रयासमा युवाहरूको समूह खटाउन लागि सामुदायिक प्रहरीका सदस्य अनिल ढकालले जानकारी दिनुभयो।
मान्छे लकडाउन भएर पनि बस्नु पर्यो, कामकाजमा पनि निस्किनु पर्यो, खान पनि पर्यो, सबै कुराहरू गर्दाखेरि अब सोसियल डिस्टेन्सिङको अथवा सामाजिक दूरीको कुरा महत्त्वपूर्ण हो कि जस्तो लागेर हामीले सामुदायिक प्रहरीको तर्फबाट हामीले चाहिँ जिङ्गलहरू बजाउने, त्यो सम्बन्धीको सचेतना कार्यक्रमहरू गर्ने, धेरैभन्दा धेरै भोलिन्टियरहरूलाई त्यो टाइममा चाहिँ सामाजिक दूरीको कायम गराउनको लागि चाहिँ फिल्डमा पनि खटाउने। प्रत्येक समुदायले आफ्नो समुदायलाई सुरक्षित राख्नको लागि समुदाय नै जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। टोल विकास समितिहरूलाई हामी आग्रह पनि के गर्छौँ भनेपछि आफ्नो टोलमा के कस्तो गतिविधिहरू भइरहेछ, सोसियल डिस्टेन्सिङ कायम छ कि छैन, पसलहरू कसरी खोलिरहेछन्, त्यो सबै समुदाय स्तरबाटै हजुरहरू सबै जिम्मेवार हुनलाई हाम्रो अर्को आग्रह हो र हाम्रो उद्देश्य पनि त्यही हो। निर्णय नमान्ने, उल्लङ्घन गर्नेलाई सङ्क्रमण ऐन 2020 बमोजिम कारबाही गरिने पनि प्रहरीले जानकारी दिएको छ।
नागरिकहरूले पसलमा सामाजिक दूरी कायम नगर्दा व्यवसायीहरूलाई व्यवसाय गर्न गाह्रो भएको सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव लक्ष्मण कडेलले बताउनुभयो। उहाँले अति आवश्यक सामग्रीहरू किन्दा थप सामाजिक दूरी कायम गर्न समेत आग्रह गर्नुभयो।
जो कोहीले पनि एउटा सोसियल डिस्टेन्सलाई चाहिँ पालना गरौँ, एकअर्कासँग दूरी मेन्टेन गरेर हिँड्यौँ र सामान किन्ने बेला पनि पसलको चाहिँ पसलवाला व्यक्तिसँग, पसल धनीसँग सोसियल मेन्टेन गरेर सामान लियौँ र एउटा सर्कलभित्र बसेर काम गरौँ। अब यो बजारलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ र किनमेल गर्न आउने जुन सेवाग्राही छन् ती सेवाग्राहीलाई यो सोसियल डिस्टेन्सको विषयमा अब सिकाउनका लागि यो आजको बैठक चाहिँ आयोजना भएको कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। एकले यो अर्कोलाई रोग सार्न पाउँदैन र आफ्नो चाहिँ जुन सोसियल डिस्टेन्स मेन्टेन गरेर अगाडि बढ्नु पर्यो र सोसियल डिस्टेन्सलाई मूल उद्देश्य राख्नु पर्यो भन्ने नै एउटा यो आजको बैठक।
सामाजिक दूरी कायम गराउन समूहगत रूपमा खटिने वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोतीप्रसाद कडेलको भनाइ छ। कोरोनाको महामारीबाट बच्नका लागि सामाजिक दूरी नै उत्तम विकल्प रहेको भन्दै उहाँले सम्पूर्ण टोल विकास संस्थाहरूलाई थप प्रभावकारी बनाइने बताउनुभयो।
हामीसँग निश्चित रूपले वडासँग 15वटा टोल छ। 15वटा टोलका अध्यक्षहरूलाई हामीले चैत 11 गतेको लकडाउनदेखि अहिलेसम्म निरन्तरमा रहिरहनु भएको छ र उहाँहरूले कार्य गरिरहनु भएको छ। अझ पनि हामीलाई अरू टोलबाट मान्छे नआउनका लागि, हिँड्न नदिनका लागि हामीले चाहिँ उहाँहरूलाई मजबुत बनाएर लैजान खोजेका छौँ। अब हामी सबै कुरा छोडेर सोसियल डिस्टेन्सबाट मात्रै हामी बस्न सक्ने उपायहरू देखियो। एकै ठाउँमा खाद्यान्न तरकारीहरू किन्न जाने बेलामा हामी एउटै घरको परिवार हो भन्ने सँगसँगै जोडिएर हिँड्ने र दुई तिनवटा साथीसँग मिलेर हिँड्ने यस्ता कुराहरू नगर्नका लागि म आग्रह गर्न चाहन्छु।
सेवाग्राहीले प्रहरीलाई देख्दा सामाजिक दूरी कायम गरे पनि व्यवहारमा त्यसो गरेको पाइँदैन। अति आवश्यक पसल खोल्ने समय छोटो हुँदा बजारमा भिडभाड हुने गरेको भन्दै सरोकारवालाहरूले अति आवश्यक पसल खोल्ने समय थप गर्नुपर्नेमा जोड दिएका छन्। खुला सिमानाका कारण भारतबाट दिनदिनै हजारौं नागरिक नेपाल भित्रिँदा क्वारेन्टाइन व्यवस्थापनमा समस्या देखिएको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला खुला सिमानाका कारण भारतबाट हजारौं मानिस नेपाल भित्रिँदा व्यवस्थापनमा समस्या देखिएको हो। स्थानीय तहहरूले निश्चित क्वारेन्टाइन व्यवस्थापन गरे पनि ठूलो सङ्ख्यामा नेपाली भित्रिने क्रम नरोकिएपछि व्यवस्थापनमा समस्या देखिएको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले बताउनुभयो। नेपालमा रहेका भारतीय नागरिकलाई नेपालमै र भारतमा रहेका नेपाली नागरिकलाई भारतीय क्वारेन्टाइनमै व्यवस्थापन गर्ने समझदारी बने पनि त्यस्तो हुन नसक्दा चुनौती थपिएको उहाँले बताउनुभयो।
सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई, हामी सम्पूर्णलाई, अहिले नेपाल सरकारलाई, सिङ्गो नेपाल सरकारलाई समस्या कहाँ भयो भन्दाखेरि भारतबाट दिनानुदिन दिनानुदिन दशौँ हजार मान्छे बोर्डर क्रस गरेर आइरहनु भएको छ। हामीलाई समस्या त्यहाँ छ। र अब हाम्रो र नेपाल सरकार बिचमा कुराकानी के भएको छ भन्दा यता भएका के अरे भारतीय नागरिकलाई हामीले क्वारेन्टाइनमा राख्ने, आवश्यक के अरे सङ्क्रमित भएको उपचार गर्ने, उता भारतले राख्ने भन्ने छ। तर मैले के बुझ्दैछु भन्दाखेरि कतिपयको भनाइ अब त्यतैबाट यो त क्वारेन्टिन होइन, यो के अरे क्यान्टोनमेन्ट भन्दैछन् कि। समस्या यस्तो छ। किन छ त्यो भन्दाखेरि जो भारतमा राखिएका नेपाली नागरिकहरू छन्, चाहे त्यो नानपाराको कुरा हो, चाहे यता यो सबभन्दा ठुलाको यो 5 नम्बर प्रदेशको के अरे यो भैरवाको तल त्यो नाकाबाट आउने के अरे रूपन्देहीको कुरा होस्, चाहे त्यो नेपालगञ्जको कुरा होस्, चाहे त्यो के अरे टिकापुरको नाकाको कुरा होस्, चाहे त्यो गड्डा चौकीको कुरा होस्, चाहे त्यो झापाको कुरा होस्, समस्यामा थुप्रै नेपाली साथीहरू हुनुहुन्छ। र अब कसरी जाने यी समस्याहरू अब सरकारकै चुनौतीको रूपमा पनि आएका छन्। हामीले एउटा खालको त्यो त गऱ्यौँ, तर त्यति हुँदाहुँदै पनि त्यहाँ के अरे समस्याहरू छन्।
सहरी विकास मन्त्रालयमा क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन मापदण्डका विषयमा भएको छलफलमा सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले होटल तथा रिसोर्टहरूलाई क्वारेन्टाइनका रूपमा व्यवस्थापन गर्न सकिने बताउनुभयो। प्रधानमन्त्रीलाई वैशाख 7 गते नै उक्त सुझाव बुझाइएको उल्लेख गर्दै उहाँले विदेशबाट आउने नागरिकहरूको उचित व्यवस्थापन गर्न होटलहरूलाई क्वारेन्टाइनका रूपमा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। खाली रहेका होटलहरूलाई निश्चित रकम तिरेर भए पनि जीवन रक्षाका लागि प्रयोग गर्न सकिने उहाँले बताउनुभयो।
सबैभन्दा फोकस हुने भनेको क्वारेन्टाइनको व्यवस्थापन छ एउटा घर, त्यो घर भनेको मलाई लाग्छ होटेल जस्तो लाग्छ। यदि हामीले चाहिँ सबैभन्दा यसलाई चाहिँ तन्दुरुस्त बनाउनु पायो भने हामी सबैको हाइडाकै सक्यो। पानी पनि भयो, तातो पानी पनि भयो, चिसो पानी भयो, मिलिट्री पनि भयो, त्यहाँ सिसी क्यामेरा पनि भयो, त्यो भात खाने ठाउँ पनि सुलभ भयो, टोयलेट पनि भयो। यो सबैको एउटै चिजमा चाहिँ महत्त्व छ, त्यो भनेको होटेल नै हो। यो होटेलहरूलाई नचलाइकन, रिसोर्टहरूलाई नचलाइकन र लजहरूलाई अझ व्यवस्थित गरेर तपाईँले उहाँले फर्निन्द्रजीले भन्नुभएको जस्तै यसको क्याटेगोराइज हुनुपर्छ। बसको टिकट लिएर आउने, प्लेनको टिकट लिएर आउने, जहाजमा आउने, हिँडेर आउने र हामीले उठाएर चाहिँ सित्तै राख्नुपर्ने, यो 5-6 वटा क्याटेगोराइज चाहिँ हामी मिलाएर चाहिँ सुझाव पूर्वबाट दिन्छौँ। त्यो गर्दाखेरि मलाई लाग्छ अनि पैसा तिर्न सक्नेले $80 पनि तिरिरहेको छ भन्ने सुनेको छु मैले विदेशमा हाम्रो नेपाली गएर। इन्डियामा अहिले $40सम्म तिरेर हाम्रो नेपालीहरू बस्या भन्ने सुनेको छु मैले। तपाईँको यही कोरियाको चाहिँ कुराहरू गर्दाखेरि कोरियामा अस्ति गएको प्लेनको एउटा फ्लाइटबाट गएको छ हाम्रो नेपालबाट, $80भन्दा कम हुँदै हुँदैन। तपाईँको जापानबाट जाने भने बस्ने ठाउँमा 10,000 रुपियाँ तिर्नैपर्छ, होइन भने आफ्नो घर गन्तव्य जानलाई चाहिँ उसलाई चाहिँ छुट हुन्छ।
गृह मन्त्रालयका उपसचिव गोमादेवी चेम्जोङले होटल तथा लजहरूलाई पहिलो प्राथमिकतामा राखेर क्वारेन्टाइन निर्माण गर्नुपर्ने बताउनुभयो। होस्टेल, सामुदायिक भवन र तालिम केन्द्रहरूलाई पनि क्वारेन्टाइनका रूपमा विकास गर्न सके सहज हुने उहाँले बताउनुभयो। निश्चित रकम तिरेर भए पनि क्वारेन्टाइनमा बस्छु भन्ने र पैसा तिर्न नसक्ने सम्भावित सङ्क्रमितलाई वर्गीकरण गरेर अगाडि बढ्नुपर्नेमा सुझाव उहाँले दिनुभयो।
अब क्वारेन्टाइन बनाउँदा चाहिँ मेन पहिलो चाहिँ हामीले होटल लजलाई नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ र दोस्रो चाहिँ होस्टेलहरू, विद्यालय भन्दा पनि होस्टेल, र तेस्रो चाहिँ सामुदायिक भवन तालिम केन्द्रलाई चाहिँ उ गर्यो भने अलिकति सजिलो हुन्छ कि जस्तो लागेको। र यदि मान्छेहरू तिर्न सक्छन् भने म तिरेर पनि बस्छु भन्छ भने एक किसिमको मान्छेलाई पनि वर्गीकरण गर्ने हो कि एउटा। अनि अर्को चाहिँ यो जस्तै अब भयाभनक हुँदै गयो भने चाहिँ हामीले खुल्ला मैदानहरू पनि पहिचान गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ विभिन्न हाम्रो मन्त्रालयहरू बिच पनि समन्वय हुनुपर्छ जस्तो लाग्छ। जस्तै पर्यटन, शिक्षा, भूमि सुधार, सहरी मन्त्रालय लगत मिलेर यो यो निकाय चाहिँ अथवा यो यो ठाउँ चाहिँ हामीले यो गर्ने भनेर पहिचान गर्न सकियो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।
पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले धेरै ठाउँमा खानेपानीको समस्या रहेको बताउनुभयो। उपत्यका बाहिरका अधिकांश क्वारेन्टाइनहरूमा सञ्चार सुविधाको व्यवस्थापन नहुँदा मान्छेहरू डराउने, एक्लोपन महसुस गर्ने समस्या देखिएको र भाग्ने गरेका घटना देखिने गरेको उहाँले बताउनुभयो। उहाँले बजेट व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि पनि आग्रह गर्नुभयो।
सम्भावित सङ्क्रमणको हकमा पनि हामीले 1:3 भनेको छौँ भने एउटा कोठामा त्यो चाहिँ मापदण्ड हुनै पर्यो, पालना हुनु पर्यो। त्यो अहिले एउटा नभएको कुरा त्यो हो। दोस्रो, बनाएको ठाउँमा पानीको समस्या छ, कतिपय ठाउँमा चाहिँ ट्याङ्करबाट ढुवानी गरिएको छ भनेको छ। अब त्यो मैले जेनरलाइज गरेँ, सुनेको प्रब्लम है, मकहाँ आएको प्रब्लम भनेको पानीको प्रब्लम छ भनेर, खानेपानीहरूको प्रब्लम छ भनेको छ, खानेपानीको प्रब्लमहरू हुनु पर्यो। अनि हामीले एउटा के गर्यौँ भने कम्युनिकेसनको लागि चाहिँ केही मेकानिजम बनाइदियौँ अनि यता काठमाडौँमा भएको क्वारेन्टाइनमा, तर त्यो कम्युनिकेसनको मेकानिजम त्यहाँ भएन, मान्छेहरू मोबाइलमा इन्गेज हुन पाएन। कतिपय ठाउँमा चाहिँ तपाईँको त्यो नेट नभएर मान्छेहरूलाई मोनोटोनस भयो, त्यो कारणले मान्छेहरू भाग्ने निस्किने पनि भए। प्रत्येक क्वारेन्टाइनको यसको चाहिँ के के चिज चाहिँ मिट भएको छैन। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी मिट नभए स्वास्थ्यकर्मी, सुरक्षाकर्मी मिट नभए सुरक्षाकर्मी, कोठाको लेआउट डिजाइन नै मिट नभए डिजाइन, त्यो सबै मागेर अनि बेड त पुगेकै छ हजुरको, खालि त्यसलाई चाहिँ यस्तो कोठालाई बाँडिदिन सके भए होइन। अब यही कोठा भयो भने पनि के गर्न सकिन्थ्यो भने यताबाट आउने हिँडेर आउने यो कमन छोडिदिएपछि यतापट्टि कम्पार्टमेन्ट कम्पार्टमेन्ट बाँडिदिएको भए मान्छे त मतलब चाहिँ जुत्दैन थियो। त्यो हिसाबले चाहिँ जानुपर्ने।
विदेशबाट आउन चाहने नागरिकहरूको तथ्याङ्क परराष्ट्र मन्त्रालयले तयार गर्नुपर्ने सुझाव पनि बैठकमा सहभागीहरूले दिएका छन्। स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रका व्यक्तिहरूको तथ्याङ्क यकिन गरेर क्वारेन्टाइनलाई व्यवस्थापन गर्नुपर्ने सुझाव सहभागीहरूको छ। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशले टेकु अस्पताललाई आधुनिक स्वाब कलेक्सन पीपीई बुथ उपलब्ध गराएको छ। कोरोना भाइरस कोभिड-19 को नमुना संकलनका लागि प्रयोग गर्न इन्जिनियर्सहरूले स्वाब कलेक्सन पीपीई बुथको निर्माण गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई उपलब्ध गराएका हुन्। करिब 1 लाख रुपियाँको लागतमा निर्माण गरिएको उक्त बुथ बिहिबार नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशले अस्पताललाई उपलब्ध गराएको छ। आधुनिक प्रविधिको प्रयोग गरी निर्माण गरिएको उक्त बुथमा बिरामी र स्वास्थ्यकर्मी बीच संवाद गर्न माइक जडान गरिएको छ। बुथ हस्तान्तरण कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशका अध्यक्ष नन्द बन्जाडेले कोभिड-19 सँग अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्यकर्मीको जोखिम न्यूनीकरणका लागि इन्जिनियर्सहरूको समेत भूमिका होस् भन्ने उद्देश्यले बुथ निर्माण गरी उपलब्ध गराएको बताउनुभयो।
यो कम्प्लिटली एयर टाइट छ। यहाँ बिरामी र स्वास्थ्यकर्मीको बीचमा संवाद होस् भनेर हामीले एउटा माइकको पनि व्यवस्था गरेका छौँ। यसलाई एक किसिमको पीपीई पनि भन्न सकिन्छ, किनभने स्वास्थ्यकर्मीलाई संक्रमण हुनबाट यसले बचाउने हो। यो हामीले जब डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा बसेर चाहिँ कोभिड विरुद्ध लड्दै हुनुहुन्थ्यो, हामी इन्जिनियरहरू घरमा थियौँ, लकडाउनमा थियौँ, राज्यको आह्वान बमोजिम हामी घरमै बस्यौँ। हामीलाई केही छटपटी भयो र हामीले केही आइडिया निकाल्यौँ र के सहयोग गर्न सकिन्छ भनेर मन्थन गर्दा हामीले स्वाब कलेक्सन बुथ चाहिँ एउटा उपयोगी हुनसक्छ स्वास्थ्यकर्मीहरूको लागि भनेर हामीले सुरु गर्यौँ। यो कसैले हामीलाई यसमा दान गरेको छैन या सहयोग गरेको छैन। हामी नेपाल इन्जिनियर्स एसोसिएसनका सदस्य साथीहरू, यसमा सङ्गठित भएका सदस्य साथीहरूबाट न्यूनतम एकजनाले हामीलाई 500 रुपियाँ दिनुभएको छ, सबभन्दा बढी दिनेले 15,500 रुपियाँ दिनुभएको छ। यसरी इन्जिनियरहरूबाट उठेको चन्दा हामीले फेसबुक क्याम्पेन गरेका छौँ।
विपदको अवस्थामा स्वास्थ्यकर्मीहरूको जोखिमलाई ध्यान दिई इन्जिनियर्सहरूले गरेको सहयोगले स्वास्थ्यकर्मीहरूको मनोबल उच्च बनाएको अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले बताउनुभयो। वैज्ञानिक रूपमा बनाएको स्वाब कलेक्सन बुथ जस्तै अन्य स्वास्थ्य उपकरणहरूको निर्माणमा इन्जिनियर्सहरूको सहयोगको आवश्यकता रहेको उहाँले बताउनुभयो।
धेरै दिन पनि भएको छैन, 4-5 दिनको बिचमा तपाईँले यत्रो इनोभेटिभ आइडिया निकालेर मलाई यो बुथ जुन यो डोनेट गर्दै हुनुहुन्छ, it's amazing, एकदमै पुण्यको काम गर्दै हुनुहुन्छ। वास्तवमा यो दुःख पर्दा हामी नेपालीलाई हामी नेपालीले नै गर्ने हो। जसरी आज भूकम्पका दिनदेखि जति त्यस्तो जब देशमा विपद आइरहेको हुन्छ त्यस्तो अवस्थामा हामी टेक्निकल म्यान पावर नै हामी अगाडि बढिरहेका छौँ। जसरी यहाँहरू भूकम्पको पछि चाहिँ रिकन्स्ट्रक्सनको अवस्थामा तपाईँहरू अघि बढ्नु भएको थियो, हामी ब्याक थियौँ भने अहिले हामी अगाडि छौँ, हजुरहरू पछाडि हुनुहुन्छ। त्यसकारण हामी सबै मिलेर देशलाई अप्ठ्यारो परेको अवस्थामा गाँठो फुकाउनुपर्छ। र यो स्वाब कलेक्सन बुथ यो दोस्रो अहिले चाहिँ जुन प्रदान गर्दै हुनुहुन्छ, यसले हरेक दिन हामीले 200 देखि 400 वटा स्वाबहरू कलेक्सन गरिरहेका छौँ र स्वाब कलेक्सन गर्नमा यस्तो प्रकारको प्रविधि भनेको स्वास्थ्यकर्मी र वातावरणलाई पनि यसलाई चाहिँ बचाउनको लागि नै यो गरिएको हुन्छ। एकजना स्वास्थ्यकर्मीलाई बचाउनु भनेको हजारजना मान्छेलाई बचाउनु, किनभने एउटै स्वास्थ्य हजारसँग कन्ट्याक्टमा भयो। यस्तो अवस्थामा यस्ता प्रकारले बुथ जुन अलि साइन्टिफिकली देखिएको छ, हरेक दिन नयाँ नयाँ प्रविधि भित्रिएको छ। योभन्दा पहिले माइकिङ सिस्टम थिएन, अहिले माइकिङ सिस्टम पनि भएको छ, होइन? फ्यान थिएन, फ्यान भइराखेको छ भनेपछि यसले हरेक दिन परिष्कृत रूपमा जुन आइराखेको छ यी बुथले हामीलाई काम गर्नमा र हाम्रा साथीहरूलाई एउटा कम्फर्ट लेभलमा बसेर काम गर्न एउटा सहयोग दिन्छ भन्ने मैले विश्वास लिएको छु।
नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर रत्न बज्राचार्यले कोभिड-19 को रोकथामका लागि अग्रपन्क्तिमा रहने स्वास्थ्यकर्मीको सुरक्षाको निम्ति काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बिहिबार एकै दिन भारतबाट आएका 1700 नागरिक कर्णाली भित्रिए। उनीहरूलाई आरडीटी परीक्षण गरेर सम्बन्धित जिल्लामा पठाइँदै। कर्णाली प्रदेश सभाको बैठकमा कोरोनाको जोखिम हुन नदिन स्वाब सङ्कलन, सामाजिक दूरी कायम गरेर बैठक बस्ने व्यवस्था गरिँदै। वीरेन्द्रनगरमा सामाजिक दूरीको पालना गराउन युवाहरूको समूह परिचालन गरिँदै। अति आवश्यक सामग्री किन्दा सामाजिक दूरीको पालना गर्न आग्रह। भारतबाट दैनिक हजारौं नागरिक नेपाल भित्रिए पनि क्वारेन्टाइन व्यवस्थापनमा समस्या। खाली रहेका होटलहरूलाई निश्चित रकम तिरेर प्रयोग गर्न सकिनेमा जोड। नेपाल इन्जिनियर्सद्वारा टेकु अस्पताललाई स्वाब कलेक्सन बुथ हस्तान्तरण। हालसम्म कुल 17वटा बुथ निर्माण गरी सरकारी अस्पताललाई उपलब्ध गराइयो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। Sungabha television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।